सांसदज्यूहरू, पूर्व सांसदज्यूहरू, विभिन्न राजनैतिक दलका नेताज्यूहरू, केन्द्रीय स्तरका नेताज्यूहरू, जिल्ला स्तरका नेताज्यूहरू, राज्य स्तरका नेताज्यूहरू, क्षेत्र र गाउँका नेताज्यूहरू र यस कार्यक्रमलाई सम्मानको साथ स्वागत गर्न, सहयोग गर्न र पूर्ण रूपले सफलता बनाउनको लागि उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी, पार्टीका कार्यकर्ता नेताज्यूहरू, पत्रकार साथीहरू, हाम्रो लागि आइरहनुभएका गरिरहनुभएका सुरक्षाकर्मीहरू र यस माइकबाट सुनिरहनुभएका सम्पूर्ण नगरवासका प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज 27 दलीय गठबन्धनद्वारा किन यहाँ बृहत र्याली गरियो र कोण सभा गरियो भन्ने बारेमा हाम्रा पूर्वक्ताहरूले धेरै कुराहरू भनिरहनु भयो। मलाई धेरै भन्न नपर्ला, म मात्रै केही कुराहरू राख्ने अनुमति चाहन्छु। आदरणीय जनसमुदायहरू, आज हाम्रो देशमा लामो समयसम्म एउटा शान्तिपूर्ण आन्दोलन भइरहेको छ। यो शान्तिपूर्ण आन्दोलन किन भइरहेको छ भन्दा बेइमानी बाहेक अरू केही भएन। यो बेइमानी भयो भन्ने कुरामा भण्डाफोर गर्न र सम्पूर्ण अन्यायमा परेका, विभेदमा परेका, शोषण र दमनमा परेका आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, मधेसी, पिछडा वर्गहरूलाई यो देशमा अन्याय भएको छ। त्यो अन्यायको अन्त गर्न पर्ने अवस्था आएको छ भन्ने एउटा सन्देश दिनको लागि यहाँ हामीहरू जम्मा भएका छौँ। र मलाई लाग्छ यो अन्याय के के हो त भन्ने कुरामा हाम्रा साथीहरूले भन्नुभयो। तथापि म मात्रै के भन्न चाहे भने अन्याय के भएछ त भन्दा सबभन्दा ठुलो भ्रष्टाचार भएको छ यो देशमा। भ्रष्टाचार कसले गरेको छ भन्दा यो सरकारले गरेको छ। यो सरकारले किन गर्यो र कसरी गर्यो भन्दा त्यो सिंहदरबारमा एउटै जाति बाहेक अरू जान नहुने अरे, त्यो अन्याय भएको छ। सम्पूर्ण जातिहरू त्यहाँ जान नहुने अरे, एउटै जातिका मान्छे प्रधानमन्त्री बाहेक अरू हुन नहुने अरे, यो देशको सेनापति पनि एउटै नसलको बाहेक अरू हुन नहुने अरे, यो अन्याय भएको छ भनेर हामी भन्न चाहन्छौँ। बाहुन र छेत्रीलाई पनि अन्याय भएको छ। मुठीभरका शासकहरूले मात्रै थैलो भरेका छन्, गाडी किनेका छन्, तर सुदूर पश्चिम र पूर्वका मेची र महाकालीका खस बाहुनहरू पनि चप्पल नलगाएर विदेशमा गएर नोकरी गर्न बाध्य बनाएका छन्। त्यो पनि अन्याय छ। त्यसकारणले हामीले भन्न चाहन्छौँ यो देशमा अन्यायको बिउ रोप्ने एउटा नसलवादी हो। त्यसले आज फेरि पनि सत्ताको चलफेल गरिरहेको छ, त्यहाँ पनि बेइमानी भएको छ। के बेइमानी भएको छ भने यो देशको सत्तामा बसेका काङ्ग्रेसले के चाहेको छ भने संसदीय व्यवस्था चाहेको छ। कम्युनिस्टहरूले संसदीय व्यवस्था चाहिन्न भन्छ, तर त्यही संसदीय व्यवस्थाको खेलमा यो नसलवादहरूले अधिकार जमाइरहेको छ र यो देशको जनतालाई धोका दिइरहेको छ। देशमा चरम भ्रष्टाचार भइरहेको छ। आज कसले गर्यो त? काली गण्डकी कसले बेच्यो त? मधेसीले बेच्यो? के यो देशको सबै नदी नालाहरू, यो देशको टनकपुरहरू, यो देशको पूर्वको पश्चिमको सबै क्षेत्रहरू के मगरले बेच्यो, गुरुङले बेच्यो? आज यो देशमा 39वटा मन्त्री भए, को भए भन्दा त्यही एक नसलवाद भयो, त्यसको अलावा अरू कोही भएको छैन। कसले सन्धि सम्झौता गर्यो, कसले राष्ट्रघात गर्यो, कसले बेइमानी गर्यो, अझै पनि ताँथो बन्छ। यही जानकारी दिनको लागि आज हामी यहाँ भएका छौँ। यहाँ धेरै अन्यायमा, अत्याचारमा, विभेदमा परेका छौँ।
यो देशमा झन्डै 80% जनसङ्ख्या अन्याय र अत्याचार विभेदमा परेको छ। त्यो विभेदमा परेका छौँ। अब यो देश सच्याउ भन्न खोजेको 2072 को संविधानले के अन्याय गर्यो त नि भनेर मात्रै दुईटा कुरा भन्न चाहन्छु। 7वटा संविधानमा आजसम्म नलेखेको कुरा यो गणतान्त्रिक संविधानले लेख्यो, त्यही अन्याय भयो भन्न चाहन्छु। खण्ड 14 6 को मुनि स्पष्टीकरणमा के लेख्यो भन्दा क्षेत्री, ब्राह्मण, ठकुरी र दशनामी यो देशको जनता हो, आधिकारिक हो, अरू होइन भनेर प्रमाणित गर्यो। संविधानमा सुटुक्क 12:30 बजे राति 5 दलका 5वटा ब्राह्मणहरूले लेखे, लेख्न भ्याए, त्यो बेइमानी भयो। यो देशमा हामीले 125 जाति छ, 125 जातिको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेर भनिरहँदा त्यो 2063 को अन्तरिम संविधानले त्यो कुरालाई मानेको, त्यो म्यान्डेटलाई हामीले स्वीकार गर्छौँ भनेको कुरालाई गरेन भनेपछि त्यो ठुलो बेइमानी भयो। हामीले त्यही भन्न खोजेको। आज बुटवल नगरपालिकाको मान्छेलाई, यो सुन्दर नगरीको मान्छेलाई भन्न खोजेको, हाम्रो मान्छेले त सुनेछ, अन्यायमा परेको मान्छेले बुझेछ। भोलि गएर आन्दोलन गर्नु पर्यो भने आन्दोलनको आँधीबेरी आउँछ। यहाँ किनबेचको खेल धेरै हुन्न, केही समय होला तर अझ हुन्न, त्यति मात्रै भन्न चाहेको। अर्को बेइमानी के भयो भने यो देशमा देवनागरिक लिपि जो खस आर्यहरू बोल्छन् त्यो बाहेक अरू नेपालको राष्ट्रिय भाषा हुन्न भनेर भनिदियो, जबकि आजसम्मको 7वटा संविधानमा त्यो लेखिएको थिएन। सबै गाली गरे पनि, बोल्न नदिए पनि, त्यो कोही न कोही तरिकाले त्यो भाषालाई निषेध गरे पनि संवैधानिक व्यवस्थामा त्यो अङ्कित भएको थिएन। देवनागरिक लिपि बाहेक अरू बोल्न पाइन्न, लेख्न पाइन्न भनेर भनेको थियो। तर 2072 सालको संविधानले त्यो पनि भनिदियो। संविधानमा हेर्नु होला। त्यसकारणले हामीले भन्न चाहन्छौँ यो शासकहरूलाई जो आज चलखेल गरिरहेको छ, हामीलाई ठेउनामा खेलाउने जो प्रयास गरिरहेको छ, त्यसकारणले आज हामी यो ठाउँमा आएका छौँ। यो लडाइँ कुनै जाति, वर्ग, लिङ्ग र धर्मको कुरा होइन। यो लडाइँ पहिचानको लडाइँ हो, यो लडाइँ स्वतन्त्रताको लडाइँ हो, यो लडाइँ आत्मा सन्तुष्टिको पनि लडाइँ हो र अपनत्वको पनि लडाइँ हो। हामी यो राष्ट्रियताको पनि लडाइँ हो। हामीले यो देशलाई जोगाउन चाहन्छौँ, यो देशमा भएका सबै जातिहरूलाई सम्मान गर्न चाहन्छौँ। जो आफू मात्रै सुरक्षित हुन्छ त्यसलाई पनि हामीले सम्मान गर्न चाहन्छौँ। तर धेरै चलखेल नगरोस्, यो नसलवादले धेरै यो देशमा चलखल नगरोस्। अब अन्त भयो। म अन्तमा तपाईँहरूलाई के भन्न चाहन्छु भने आजसम्म व्यवस्था नभएको कुरा यो देशमा भयो। राणा फाल्नको लागि 4वटा शहीद भए, राणाहरू गए, तर गणतन्त्र फाल्नको लागि 25वटा जति शहीद भए। तर आज गणतन्त्र आउँदा 60 जना शहीद भए, हजारौं अपाङ्ग भए। यो अन्याय होइन? गणतन्त्रको व्याख्या त्यो हो। गणतन्त्रको by the people, for the people, of the people, जनताको लागि जनताद्वारा जनताले बनाउने संविधान जनताद्वारा नभएर केही शासकहरू, केही एक नसलवादहरूले मात्रै यो देशमा यस संविधान बनाएको कारणले विभेद छ। त्यही विभेदको अन्त गर्न, चिर्नको लागि या यो देशमा स्थायी शान्ति, दीर्घ विकासको लागि हामीहरू यो आन्दोलन गरिरहेको छौँ। र धेरै नभनेर म धेरै पूर्वक्ताहरूले भनिसकेकोमा म तपाईँहरूलाई अहिलेसम्म धैर्य गरेर बसिदिनु भयो, हाम्रो कुराहरू सुनिदिनु भयो, यहाँ नआए पनि घरैबाट पनि सुनिदिनु भयो, उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आयोजक समितिले यो मञ्चको व्यवस्था गर्यो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र्याली व्यवस्था गर्ने र्याली व्यवस्थापन साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र र्यालीको सुरक्षाको लागि खट्नु भएका हाम्रो युवा साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र टाढा टाढाबाट यो घाममा, यो चर्को समयमा पनि तपाईहरूले यस कुरालाई, आन्दोलनलाई प्राथमिकता दिएर बुझ्न आउनुभएका सम्पूर्ण दूर दराज टाढा टाढाबाट यो छल्ला जिल्ला छोडेर छिमेकी जिल्ला नवलपरासी कपिलवस्तुबाट आउनुभएका सम्पूर्ण पार्टीका कार्यकर्ता नेताज्यूहरू लगायत सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अहिलेसम्म धैर्य गरेर बसिदिनु भएकोमा हाम्रो सुरक्षाकर्मीहरू, मिडियाहरू सम्पूर्णलाई पुनः एकपालि धन्यवाद दिँदै म आजको यो कार्यक्रम यही अन्त भएको र 2 गतेको कार्यक्रमको लागि तयारी अवस्थामा बसिरहिदिनु होला भन्ने अनुरोध गर्दै आजको लागि यो कार्यक्रम यही अन्त भएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद। 27 दलीय सङ्घीय गठबन्धन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।